शिक्षक सेवा आयोग अध्यापन_अनुमति_पत्र सम्बन्धमा निम्नमाध्यमिक तहमा सोधिने प्रश्नोत्तरहरूको साथमा उपस्थित भइसकेको छु। योभन्दा अघिल्लो कार्यक्रममा 1560सम्म ल्याएर रोकेको थिएँ। आज 1561बाट सुरुवात गर्दैछु। अब सुरुवात गरौँ। 1561मा छ, रेडियोको माध्यमबाट वायरलेस भोइस कम्युनिकेसन विकास कहिले भयो? सन् 1920 देखि भएको हो। त्यसैगरी 1562मा छ, नेपालमा सर्वप्रथम सूचना प्रविधि नीति कहिले जारी गरियो? विक्रम सम्वत 2067 साल, 67 साल, विक्रम सम्वत 2067 साल। त्यसैगरी 1563मा छ, नेपालमा इन्टरनेट सर्वप्रथम कहिले भित्रिएको हो? सन् 1992। 1564मा छ, सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत घरमै अध्ययन गरी विदेश वा स्वदेशबाट समेत डिग्री हासिल गर्ने कार्यलाई के भनिन्छ? ई एजुकेसन। 1565मा छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले के बुझिन्छ? प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा। 1566मा छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी प्रयोगमा ल्याउन सबैभन्दा बढी उपयुक्त हुन्छ? गुणस्तर सुधारको साधनको रूपमा। 1567मा छ, विद्यार्थीले विभिन्न सर्च इन्जिनहरूको प्रयोग आफूलाई आवश्यक परेको सूचना प्राप्त गर्ने शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोगको कुन क्षेत्र अन्तर्गत पर्दछ? सिकाइको माध्यम। सिकाइको माध्यम। त्यसैगरी 1568मा छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकाइलाई बनाउँछ, के बनाउँछ? सक्रिय बनाउँछ। त्यसैगरी 1569मा छ, विभिन्न किसिमका इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षा प्रणालीलाई के भनिन्छ? अनलाइन कक्षा भनिन्छ। त्यसैगरी 1570मा छ, मिदासी क्लासबाट विद्यार्थीहरूले कक्षामा कसरी पढ्न पाउँछन्? मुभी हेरे जस्तै गरी। 1571मा छ, अनलाइन शिक्षा के हो? शिक्षाको नवीनतम चिन्तन हो। 1992मा छ, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई व्यवस्थित बनाउन मुख्यतया के गर्नु आवश्यक छ? सूचना सञ्चार प्रविधिका लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्ने। 1593मा छ, माध्यमिक विद्यालय कक्षा 9देखि 12 को उमेर समूह देखाएका मध्ये कुन हो? 13देखि 16। 1594मा छ, फ्लास आइ कहिले भरिन्छ? जेठ 7 गते। 1595मा छ, नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्लास रिपोर्ट सिस्टमको सुरुवात कहिले गरियो? सन् 2004। 1596मा छ, प्रश्नावली फारम कुन प्रयोजनका लागि प्रयोग गरिन्छ? तथ्याङ्क सङ्कलनका लागि। 1597मा छ, विक्रम सम्वत 2007 सालमा नेपालमा प्राथमिक विद्यालयको सङ्ख्या कम थियो अथवा कति थियो? 321। 1598मा छ, विशेष गरी सेकेन्डरी डाटालाई अनुसन्धानको स्रोतको रूपमा किन लिइन्छ? समय, श्रम र धनको बचत हुने हुनाले। 1579मा छ, निश्चित उमेर समूहका बालबालिकाहरूको भर्नाको अवस्था निकाल्नका लागि तलका मध्ये कुन सूचक उपयोगी हुन्छ? NER। 1600मा छ, वर्षमा दुई पटक विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलन गर्ने कार्य कुन कार्यक्रमको सुरुवातसँगै गरिएको हो? सबैका लागि शिक्षा कार्यक्रम। त्यसैगरी छ, 1601मा छ, कुन दिनको शैक्षिक तथ्याङ्कका आधारमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क फ्लास 2 भर्ने व्यवस्था गरिएको छ? चैत्र 23 गते। 1602मा छ, तथ्याङ्क सङ्कलनका क्रममा देखाएका मध्ये कुन प्राथमिक स्रोत अन्तर्गत पर्दछ? प्रश्नावली। 1603मा छ, उत्तीर्ण दर, दोहोर्याउने दर र कक्षा छाड्ने दरका आधारमा देखाएका मध्ये कुन सूचक निकाल्ने गरिन्छ? आन्तरिक सक्षमता। 1604मा छ, कक्षा 1मा भर्ना गरिएको विद्यार्थी कक्षा 8मा सम्म पुगेको आधारमा देखाएका मध्ये कुन सूचक निकाल्ने गरिन्छ? टिकाउ दर।
1605मा छ खुद भर्ना दरले केलाई जनाउँछ? निश्चित उमेर समूहको भर्ना दर। 1606मा छ विक्रम सम्वत 2068 को जनगणना अनुसार साक्षर जनसङ्ख्यामध्ये प्राथमिक शिक्षा पुरा गर्नेको प्रतिशत कति रहेको छ? 39.0। 1607मा छ शैक्षिक सूचना व्यवस्थापन प्रणालीको चक्रमा देखाएका मध्ये सबैभन्दा बढी गरिने प्रयोग गरिने कार्य कुन हो? प्रकाशन। 1608मा छ शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार प्रारम्भिक बाल शिक्षाको सहजै देखिने भर्ना दर कति रहेको छ? 86.6%। त्यसै गरेर 1609मा छ शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार प्रारम्भिक बाल शिक्षाको अनुभव सहित कक्षा 1मा भर्ना हुन आउनेको प्रतिशत कति रहेको छ? 70.2% रहेको छ। त्यसै गरी छ 1610मा छ शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार आधारभूत तह कक्षा 1 देखि 5 को खुद भर्ना दर कति पुगेको छ? 97.4% पुगेको छ। 1611मा छ शैक्षिक सत्र 2070 को शैक्षिक तथ्याङ्क अनुसार आधारभूत तह कक्षा 1 देखि 8 को खुद भर्ना दर कति पुगेको छ? 94.7%। 1612मा छ शैक्षिक सत्र 2070 को शैक्षिक तथ्याङ्क अनुसार माध्यमिक तहको खुद भर्ना दर कति पुगेको छ? 51.2%। त्यसै गरेर 1613मा छ शैक्षिक सत्र 2070 को शैक्षिक तथ्याङ्क अनुसार कक्षा 10 सम्मको टिकाउ दर कति रहेको छ? 64.6%। 1614मा छ शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार कक्षा 8 को सम्मको टिकाउ दर कति रहेको छ? 82.2%। 1615मा छ शैक्षिक सत्र 2070 को शैक्षिक तथ्याङ्क अनुसार आधारभूत तह पुरा गर्ने दर कति रहेको छ? 75.3%। 1616मा छ शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार आधारभूत तहमा महिला शिक्षक प्रतिशत कति पुगेको छ? 46.6%। 1617मा छ शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार सबैभन्दा बढी विद्यालय कुन प्रदेशमा रहेका छन्? बागमती प्रदेशमा रहेका छन्। 1618मा छ शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार सङ्घीय सरकार अन्तर्गतका विश्वविद्यालय कति रहेका छन्? 11वटा। त्यसै गरी 1619मा छ आर्थिक वर्ष 77-78 को अन्तसम्ममा नमुना विद्यालय कति पुगेका छन्? 422। 1620मा छ शैक्षिक सत्र 2077-78 को शैक्षिक तथ्याङ्क अनुसार विद्यालय डटर रहेका छन् कतिवटा? 35,674। 1621मा छ प्राथमिक तहका जम्मा सङ्ख्या 4 देखि 9 वर्षको जनसङ्ख्या 100 सूत्रबाट प्राथमिक जस्तो सूत्रबाट जस्तो प्राथमिक तहका जम्मा सङ्ख्या डिभाइड 5 देखि 9 वर्षको सङ्ख्या इन्टु 100 सूत्र 100 गर्दा सूत्रबाट प्राथमिक तहको निकालिन्छ। के निकालिन्छ? सहजै देखिने भर्ना दर निकाल्न सकिन्छ। त्यसै गरेर 1622मा छ शैक्षिक सूचनालाई अर्थपूर्ण बनाई विश्लेषण योग्य बनाउन बढी उपयोगी हुन्छ सूचकको निर्माण गर्न। धन्यवाद।